अघि चाहिँ हाम्रो सल्लाहकारज्यूले यसको बारेमा बताउनु, म पहिलोपटक सुन्दैछु, भुवा पर्व मलाई थाहा थिएन होइन। तर त्रेता युगबाट प्रारम्भ भएको मानिने चाहिँ यो भुवा पर्व आफैमा एउटा ऐतिहासिक पर्व रहेछ, एउटा पौराणिक पर्व पनि भन्न मिल्ने चाहिँ देखिन्छ। र अहिले चाहिँ त्यसले सामाजिक मान्यता प्राप्त गरिसकेको र त्यो युद्धमा जुन विजय हासिल गर्यो त्यसको चाहिँ गौरवगाथा गाउनको लागि, खुसियाली मनाउनको लागि अनि त्यो गाजाबाजासहित त्यो तरवार भन्छ होइन, तरवार घोडा चाहिँ सबै ढाल लिएर लडाइँमा जुन चिजको प्रयोग भयो, जुन हतियारको प्रयोग हो, तरवार र ढाल प्रयोग गर्ने होला। यो तरवार र ढालको लडाइँमा चाहिँ हामीले विजय प्राप्त गरेका छौँ भन्ने कुरा चाहिँ जन जनमा चाहिँ पुर्याउनको लागि विजयगाथा गाउने र घर घरमा पुर्याउने र चाहिँ त्यो सबै जनताहरूले विजयी चाहिँ सिपाहीहरूलाई, सिपाही विजयी त्यो सैनिकका चाहिँ कमान्डरहरूलाई चाहिँ बधाई दिने, धन्यवाद दिने र गौरव ठान्ने यो परम्परा जस्तो मलाई माने। त्यस कारणले आज पनि हामी पर्व मनाइरहँदाखेरि त्यस बेलाको त्यो गौरव गाथालाई सम्झाउँदै फेरि पनि आगामी दिनमा यो गौरव गाथालाई चाहिँ आजको दिनमा चाहिने चिजहरू, हिजोको लडाइँ तरवार र चाहिँ ढालको थियो, आजको चाहिँ लडाइँ त तरवारको ठाउँमा चाहिँ अब कलमको लडाइँ भएको हो होइन। ढालको ठाउँमा आज हाम्रो अनुशासनको लडाइँ हुनु पर्यो, पार्टीको लडाइँ हुनु पर्यो, पार्टीमा चाहिँ हामीले विजय हासिल गर्नु पर्यो। त्यो काममा पनि सम्पूर्ण मञ्चलाई सफलता मिलेको शुभकामना दिन चाहन्छु। नेपाल सरकारको एउटा प्रवक्ता हैसियतले सरकारको तर्फबाट पनि भुवा पर्वको उपलक्ष्यमा सम्पूर्ण सुदूरपश्चिम कर्णाली पश्चिम प्रदेश, कर्णाली प्रदेशका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूप्रति म शुभकामना व्यक्त गर्न चाहन्छु। र यो बझाङ काठमाडौँ सम्पर्क मञ्चका सम्पूर्ण कमरेडहरू, सम्पूर्ण बझाङका सम्पूर्ण आदरणीय दिदीबहिनीहरूप्रति पनि म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले हामी जुन अभियान सुरु गरिराखेका छौँ, यो गौरवगाथाको चाहिँ सिलसिलामा कहीँ पनि भन्दाखेरि अहिले सरकारले समाजमा भएका विकृति विसङ्गतिलाई पराजित गर्नको लागि, अन्याय अत्याचार या असमानता या भ्रष्टाचारलाई चाहिँ निर्मूल गर्नको लागि अहिले हामी लागिरहेका छौँ। र खास गरिकन यो सहकारीको क्षेत्रमा जे खालको चाहिँ भद्रगोल, जे खालको चाहिँ बचतहरूको बचत अनियमितता गर्ने चाहिँ काम भइरहेको थियो, असाध्यै धेरै समस्याग्रस्त 22वटा चाहिँ सहकारीहरूको अनुसन्धानको लागि चाहिँ प्रतिनिधि सभामा उपस्थित सम्पूर्ण दलहरूको सहभागितामा अथवा सम्पूर्ण दलहरू सम्मिलित भएको एउटा अधिकार सम्पन्न संसदीय समिति गठन गरेर त्यसले एउटा प्रतिवेदन दियो र त्यो प्रतिवेदनमा देखाइएका, प्रतिवेदनले चाहिँ इङ्गित गरेका व्यक्तिहरू, संस्थाहरूप्रति सरकारले अहिले तिनीहरूप्रति चाहिँ छानबिनको क्रम सुरु गरेको छ। र म के भन्न चाहन्छु भने छानबिनको क्रममा गल्ती गरेको छैन भने यो न्यायिक चाहिँ छानबिनमा चाहिँ कोही नतर्सिने, न्यायिक छानबिनलाई अनुसन्धानलाई सघाउनु पर्यो। अब गल्ती गरिरहेको छ भने पनि यो चाहिँ सडकको आन्दोलनले म कुनै उन्मुक्ति हुन्छ भन्ने कुरो कसैले नसोचे पनि हुन्छ फेरि। त्यस कारणले चाहिँ यही अभियानमा हामी छौँ र यसै कुरालाई चाहिँ अझ व्यवस्थित, अझ प्रभावकारी ढङ्गले सहकारीका रकमहरू ठग्ने, सहकारी संस्थालाई बदनाम बनाउने, जो जसले गल्ती गरेको छ तिनीहरूमाथि कारवाही गर्नका लागि, त्यो कारवाहीलाई अझ प्रभावकारी बनाउनको लागि र सम्पूर्ण बचत सहकारीमा बचत चाहिँ राख्ने बचतकर्ताहरूको चाहिँ बचत फिर्ता गर्नको लागि र तेस्रो कुरा चाहिँ यो सबै काममा चाहिँ अहिलेसम्म चाहिँ तपाईँको विभिन्न कानुनहरू छन् नेपालमा चाहिँ यो सहकारीसँग जोडेका कानुनहरू छन्। यो सबै कानुनले चाहिँ के अरे राम्रोसँग प्रभावकारी काम गर्न नसकेका हुनाले र यो सबै कुरामा चाहिँ प्रभावकारी नियमन नभएको कारणले गर्दाखेरि सहकारीको नियमन गर्नको लागि प्रभावकारी शक्ति सम्पन्न चाहिँ प्राधिकरण गठन गर्ने र त्यसले यो सहकारीको क्षेत्रलाई व्यवस्थित गर्ने काम चाहिँ गर्ने र अन्तिममा यो सहकारीमा फेरि पनि यस्तो घटनाहरू हुन सक्दछ। सहकारीमा चाहिँ बचत राखेको कारणले त्यो बचत हिनामिना भयो भने त्यो बचत चाहिँ सजिलैसँग बचतले प्राप्त हुने गरेर सहकारी संरक्षण कोष भन्छौँ नि हामी, कोषको पनि स्थापना, खास गरी यो चारवटा कामको लागि सहकारीमा हिनामिना गर्ने, रकम हिनामिना गर्नेलाई कारवाही गर्ने, सहकारी कारवाही गर्ने भइहाल्यो। अनि सहकारीमा बचत राखेका जसको बचत हिनामिना त्यो रकम सबै फिर्ता गर्ने। अहिले हामीले 69,000 चाहिँ बचतकर्ताको यो 22वटा चाहिँ सहकारीमा चाहिँ हिनामिना भएको छ, गरेको छ र 69,000 चाहिँ बचतकर्ताको बचत फिर्ता गर्ने काममा चाहिँ हामी लागेका छौँ। अहिलेसम्म हामी करिब चाहिँ 6,000 चाहिँ बचतकर्ताको बचत सम्पूर्ण रूपमा चाहिँ बुझाइ फिर्ता गरिसकेका छौँ।
8050 कर्ताको करिब करिब 70% चाहिँ हामीले पुरा गरेका छौँ, बुझाइसकेका छौँ, 30% बाँकी छ। बाँकी 2000को चाहिँ अहिले छानबिनको क्रममा हुँदाखेरि 2000को चाहिँ 50% रकम फिर्ता गरेर 50% फिर्ता गर्ने बाँकी छ र अरू बाँकी धेरै हजारको फेरि पनि बचत फिर्ता गर्नुपर्ने काम बाँकी छ। त्यो काममा सरकार लागिरहेछ र यो सबै कामको चाहिँ व्यवस्थापनको लागि हामीले चाहिँ अहिले तत्काल चाहिँ संसद नबसिरहेको स्थितिमा अध्यादेश मार्फत यो सबै चिजलाई व्यवस्थापन गर्नको लागि सहकारी सम्बन्धी विभिन्न कानुनहरूको चाहिँ एकीकरण गर्नु भनेको चाहिँ विधेयक अध्यादेश राष्ट्रपतिज्यूबाट चाहिँ जारी भइसकेको छ। अनि यो चरणमा छौँ हामी। यो चाहिँ तपाईँको मुलुकमा सुशासन कायम गर्नको लागि, मुलुकको आर्थिक समृद्धिमा चाहिँ योगदान पुर्याउनको लागि चाहिँ सहकारी क्षेत्रले जे भूमिका निभाएको छ त्यसलाई व्यवस्थित गर्नको लागि हामीले यो काम गरिरहेको हामी सबैलाई जानकारी गराउन चाहन्छु। अरूतर्फ हामी अहिले चाहिँ जुन ठाउँमा उभिएका छौँ, हाम्रो पार्टीको कुराकानी गर्दाखेरि पनि हाम्रो पार्टीलाई अझ प्रभावकारी बनाउनु पर्नेछ, अझ अनुशासित बनाउनु पर्नेछ। अब यो बेलैमा चाहिँ पार्टीभित्रको अनुशासन कायम गर्न सकिएन भने हामी त्यहाँ भनिरहेको छौँ नि त, त्यहीँनिर तपाईँले देखाएर दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकता चाहिँ हाम्रो दुईवटा शत्रु हुन् हाम्रो पार्टीभित्रको। अहिले दक्षिणपन्थी अवसरवाद हामी कुनै न कुनै रूपमा सबै नेता कार्यकर्तामा त्यसो हाम्रो आचरणमा, हाम्रो व्यवहारमा, हाम्रो सोचाइमा, हाम्रो चिन्तनमा त्यस्तो होला। त्यसैले त्यो दक्षिणपन्थी अवसरवाद जो व्यक्तिवादको रूपमा प्रकट छ, जो चाहिँ व्यवहारवादको नाममा प्रकट छ, जो सङ्कीर्णको नाममा प्रकट भएको छ, जो चाहिँ तपाईँको उदारवादको नाममा प्रकट भएको छ, यी सबै गैर मार्क्सवादी कुराहरू हुन्, गैर लेनिनवादी कुराहरू हुन्। यो चाहिँ यस्ता चाहिँ प्रवृत्तिहरू सबै दक्षिणपन्थी चाहिँ प्रवृत्तिहरू हुन्। अथवा पार्टीलाई अगाडि बढाउने भन्दा पनि पार्टीलाई चाहिँ तपाईँको पार्टीको उन्नति प्रगतिलाई बाधा दिने, व्यवधान खडा गर्ने प्रवृत्तिहरू हुन्। यस्तो चाहिँ प्रवृत्तिमाथि विजय हासिल नगरिकन हामी हाम्रो पार्टीलाई बलियो बनाउन सक्दैनौँ। आज सङ्गठनात्मक क्षेत्रमा चाहिँ नेतादेखि लिएर कार्यकर्तादेखि लिएर सङ्गठनका विभिन्न तहमा चाहिँ सङ्गठनको पार्टीको मातहतमा रहेका जनसङ्गठनहरूमा चाहिँ जे खालको चाहिँ के अरे सङ्गठनात्मक चाहिँ अराजकता, सङ्गठनात्मक चाहिँ अनुशासनहीनता देखा परेको छ, त्यसमाथि विजय प्राप्त गरेर मात्रै हामीले हाम्रो पार्टीलाई चाहिँ हामी बलियो बनाउन सक्छौँ र राष्ट्रको चाहिँ आशा र भरोसाको चाहिँ पार्टीको रूपमा स्थापित गर्न सक्छौँ। हाम्रो मुलुकमा चाहिँ सुशासन, विकास र समृद्धिका माध्यमबाट हाम्रो विकासशील राष्ट्रमा चाहिँ पदोन्नति भएको हाम्रो मुलुकलाई अझ व्यवस्थित बनाउन सक्छौँ, दिगो विकासका लक्ष्यहरू पुरा गर्न सक्छौँ 2030 सम्ममा। यो काममा यो भो पर्वले हामीलाई चाहिँ यही दुईवटा शत्रु पार्टीभित्रको दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतामाथि विजय प्राप्त गर्ने भो पर्वले हामीलाई प्रेरणा दियोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। र पार्टी मुलुक निर्माणको लागि फेरि पनि हामीले हाम्रो सरकारले चाहिँ समाजवादको आधारबाट तयार गर्ने काम गर्नु पर्यो। त्यसको लागि सहकारी उत्पादनमूलक हुनु पर्यो, त्यसको लागि हाम्रो पुँजीगत खर्च अझ चाहिँ बढ्नु पर्यो, त्यसको लागि हाम्रो के अरे राजस्व अझ धेरै बढ्नु पर्यो। अर्थतन्त्रमा देखा परेका जुन खालको चाहिँ समस्याहरू छन् त्यसलाई समाधान गर्ने काममा हाम्रो पार्टी, हाम्रो सरकार लागिरहेकै छ। र यो काममा यो दुईवटा कुरा, यो काममा सरकारले सुशासन कायम गर्न सकेन, भ्रष्टाचारलाई नियन्त्रण गर्न सकेन, शान्ति सुव्यवस्था कायम गर्न सकेन, मुलुकको अर्थतन्त्रलाई चाहिँ व्यवस्थित बनाउन सकेन, हाम्रो राजस्व बढाउन सकेन, हाम्रो पुँजीगत खर्च नभएर जे खालको समस्या पैदा भयो त्यसलाई अगाडि बढाउन सकेन, उत्पादन बढाउन सकिएन, व्यापार बढ्दैन, व्यापार बढ्न सकेन, हाम्रो राजस्व बढ्दैन, हाम्रो चाहिँ तपाईँको आम्दानी बढ्दैन, हाम्रो रोजगारीको अवसरहरू सृजना हुँदैन, त्यो नभइकन हाम्रो चाहिँ गरिबी घट्दैन। त्यसैले यो सबै काममा पनि भो पर्वले हामीलाई प्रेरणा दियोस् र खास गरिकन राष्ट्र निर्माणको सन्दर्भमा नेकपा एमालेलाई पनि सफलता मिलोस्, अहिलेको सरकारलाई पनि सफलता मिलोस्, भुवा पर्वले हामीलाई त्यो प्रेरणा दियोस्। यही शुभकामना राखेर फेरि पनि हामी सबै नेकपा एमालेमा जो कार्यरत क्रियाशील छौँ, सङ्गठनात्मक अराजकवादको विरुद्धमा लड्न प्रण गरौँ हामी सबैले। दक्षिणपन्थी अवसरवादी जुन प्रवृत्ति छ, चिन्तन छ, त्यसलाई परास्त गर्ने काममा प्रण गरौँ हामी सबैले। पार्टीभित्र यताकता देखिने अवसरवाद, गुटबन्दी र अराजक क्रियाकलापलाई अन्त्य गर्ने, परास्त गर्ने कुरामा हामी सब एकजुट भएर लागौँ। जनताको बोलीले, जनवादले मात्रै हाम्रो मुलुकको समृद्धि सम्भव छ, हाम्रो मुलुकको चाहिँ विकास र सुशासन सम्भव छ भन्ने कुरालाई मनन गरेर जनताको।